नमस्कार, म महेश राई, प्रवक्ता, सिटिजन एक्सन पार्टी। आज 31 तारिक मई 2026 को दिन सरकारले 18 मई 2026 मा लागू गरेको अड इभन रेस्ट्रिक्सन छ, त्यो आजदेखि पूर्ण रूपमा फिर्ता लिएको छ। अनि यो अड इभन रुल जुन चाहिँ लगाइएको थियो, यो फिर्ता लिएकोमा हामी यो डिसिसनलाई स्वागत गर्दछौँ। किनभने आम जनताले जति दुःख पाइरहेका थिए, जति पनि गाउँ बस्तीका मानिसहरूले दुःख पाइरहेका थिए, कर्मचारीहरूले दुःख पाइरहेका थिए, अनि सम्पूर्ण ती विद्यार्थीहरूले दुःख पाइरहेका थिए, अनि हरेक व्यक्ति जसले पनि दुःख पाउनु भएको थियो, तपाईँहरूले आजबाट राहत पाएको हामी घोषणा गर्न चाहन्छौँ। अनि विशेष गरेर सरकारले पनि यो कानुन बनाउँदै गर्दाखेरि, यो कानुन लागू गर्दै गर्दाखेरि हामीले यो गलत भयो, यसको पालना गर्नु हुँदैन अथवा यसो गर्दाखेरि आम जनताले दुःख पाउँदैछन्, अनि यो दुःख पाएको खण्डमा यस्तो कानुन बनाइनु हुँदैन भन्दाखेरि मुख्यमन्त्री स्वयंले हामीलाई देशद्रोहीसम्म भन्नुभएको थियो। आज त्यो देशद्रोहीको आरोपबाट हामी मुक्त भएका छौँ। हामी सम्पूर्ण सिक्किमेली जनतालाई धन्यवाद दिन चाहन्छौँ। जतिजना पनि व्यक्तिहरूले आँट गरेर डिसीहरूलाई लेख्नुभयो, तपाईँहरूले आफ्नो फेसबुक पोस्टहरूमा लेख्नुभयो, जसरी भए पनि यो कानुनप्रति असन्तुष्टि जनाउनु भयो, त्यसको लागि हामी सम्पूर्ण सिक्किमेली जनताप्रति आभार व्यक्त गर्दछौँ। विशेष गरेर हामीले यो जुन चाहिँ अड इभन रुल छ, यसलाई लागू गराइनु हुँदैन, यसले आम जनता बाहेक अन्य कसैलाई पनि दुःख दिएको छैन। अन्तिममा भुक्तभोगी भनेको आम जनता हो भनेर हामीले जानकारी गराउँदै हामीले सिक्किमको माननीय हाइकोर्टमा पनि चढाएका थियौँ। अनि त्यो हाइकोर्टमा चढाए पश्चात त्यहाँ भएको हामीलाई यस्तो पनि आरोप लगाइयो कि यो राजनैतिक दलका मानिसहरूले यसरी अड इभन रुल लगाउनु हुँदैन भन्दैछ, यो राजनैतिक रूपमा प्रेरित छ भनेर भन्नुभएको थियो। तर आजको दिनमा राजनैतिक रूपमा प्रेरित भएको भन्ने कुरालाई पनि कोर्टले खण्डन गरेको थियो। अनि हामी जनमुखी हामी पार्टी हौँ। हामीले जहिले पनि जनताको इन्ट्रेस्टलाई, हामीले पब्लिकको इन्ट्रेस्टलाई हामीले सर्वोपरि राखेका छौँ। जनताको सुविधालाई हामीले प्रायोरिटाइज गरेका छौँ। त्यसै कारण आजको यो जुन चाहिँ जित भएको छ, यो जित हामी सिटिजन एक्सन पार्टीको मात्रै होइन, महेश राईको मात्रै होइन, तर सम्पूर्ण सिक्किमेली जनताको हो। आज यो कानुन फिर्ता हुनाले गर्दाखेरि राहत पाउने हरेक व्यक्तिको जित हो यो। जसले पनि अहिलेसम्म समस्या भोगिरहनु भएको थियो, हरेक व्यक्तिहरूको यो जित हो। अनि आजदेखि उता तपाईँहरूले कुनै पनि यस्तो समस्या भोग्नुपर्ने छैन। अनि त्यसको लागि हामी धेरै खुसी पनि छौँ। अनि हामी यसरी नै आउँदो दिनहरूमा पनि सिटिजन एक्सन पार्टीले आम जनताको लागि सोचिरहनेछ, बोलिरहनेछ। म विशेष गरी सम्पूर्ण पार्टीका कार्यकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यो याचिका हामीले माननीय हाइकोर्टमा दर्ता गर्नमा मलाई सहयोग गर्नुहुने हाम्रा पार्टीका युवा अध्यक्ष टिकाराम शर्मालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मेरो साथी प्रवक्ता एल्बर्ट गुरुङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसरी नै मिस लुरा भुजेल, मिस्टर किरेन गुरुङ, मिस्टर आशिष गुरुङ, उहाँहरूलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु, किनभने यो जित भनेको यो सारा सिक्किमेली जनताले आज चैनको सास फेर्दै गर्दाखेरि है, राहतको सास फेर्दै गर्दाखेरि कहीँ न कहीँ तपाईँहरूको अथक परिश्रम त्यहाँनिर झल्किन्छ। तपाईँहरूको अथक परिश्रमले गर्दा यो भएको हो। त्यसरी नै म हाम्रो पार्टीका अति माननीय अध्यक्ष श्रीमान गणेश कुमार राईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको गाइडेन्समा, उहाँको निर्देशनमा अनि उहाँको दिशा निर्देशनमा, उहाँको दर्शनमा हामी हिँड्दाखेरि, उहाँको लिडरसिपमा हामीले काम गर्दै जाँदाखेरि हामी यस्तो जनमुखी कामहरू गर्न सफल भएका छौँ। आजसम्म जति पनि हामीले काम गरेका छौँ, हजुरको अगुवाईमा, हजुरको सिकाइमा हामीले गरिरहेका छौँ। अनि विशेष हामी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै सिटिजन एक्सन पार्टीलाई हामीले अक्षुण्ण राखेर, सिटिजन एक्सन पार्टीलाई हामीले पर राखेर हामी आम युवाहरूको रूपमा कोर्ट जाँदै गर्दाखेरि हाम्रो याचिकालाई कोर्टसम्म पुर्याइदिनु हुने हाम्रो सिनियर एडभोकेट एन राई हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको कुशल यो जुन चाहिँ वक्तव्य छ, त्यसको कारणले गर्दाखेरि कोर्टले पनि यो म्याटरलाई सुन्न सफल भएको छ। अनि यो म्याटरमा साँच्चै नै आम जनताले दुःख पाइराखेका छन् भन्ने कुरा कोर्टले पनि कहीँ न कहीँ महसुस गर्नमा हजुरको ठुलो हात रहेको छ। त्यसरी नै अभिनव कान्त झा जो अर्को अधिवक्ता हुनुहुन्छ, उहाँको पनि यहाँ यस विशेष गरी अभिनव कान्त झा अनि उहाँको टिम, N Rai, senior advocate N Rai अनि उहाँको टिम जति पनि लागि पर्नु भएर यसको दस्तावेजहरू तयार पार्नुभयो, कोर्टमा लगेर पेश गर्नुभयो अनि कोर्टमा पनि यो सुन्न लायकको कुरा, आम जनतासँग सरोकार भएको विषय भनेर तपाईँहरूले बताउन सफल हुनुभएकोमा तपाईँहरूलाई पनि हामी विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। अनि सिक्किम सरकारलाई हामी फेरि पनि निवेदन गर्न चाहन्छौँ, हरेकपल्ट तपाईँहरूले यस्तो कानुनहरू बनाउँदाखेरि कहीँ जनतालाई मर्का पर्दैछ कि छैन त्यो पनि हेर्न जरुरी हुन्छ। आम जनताले दुःख पाए पछाडिको शासन, त्यो शासनलाई सुशासन भन्न सकिँदैन। त्यसै कारण हामी सम्पूर्ण जो जसले पनि यस काममा लागि पर्नु भएर, यस मुहिममा लागि पर्नु भएर अहिले बोल्न नसक्ने जनताहरूले अड इभनको जुन चाहिँ झमेला छ, जुन चाहिँ समस्या छ, त्यो समस्याबाट मुक्त हुनुभएकोमा हामी सबै सबै सिक्किमका जनताहरूलाई धन्यवाद दिन चाहन्छौँ अनि बधाई दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार, बडो खुसीको खबर छ। एकछिन भिडियोलाई स्किप नगरी हेरिदिनु होला र सबै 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 सिक्किमे जनतालाई, सिक्किमे नागरिकहरूलाई हार्दिक हार्दिक बधाई शुभकामना टक्राउँदछु। अनि सम्पूर्ण सिक्किमे जनताको तर्फबाट अनि मसँग जोडिनु भएको धेरै मेरो शुभचिन्तकहरू अनि सम्पूर्ण सिक्किमे नागरिकको तर्फबाट सिटिजन एक्सन पार्टीका प्रवक्ता श्रीमान महेश राईलाई कोटी कोटी धन्यवाद चढाउँछौँ। उहाँले जुन सिक्किममा 18 मे 2026 देखि जुन अड इभनको रेस्ट्रिक्सन जुन चाहिँ लागेको थियो, जुन अड इभन गाडी अडको डे अड मात्रै कुदाउन पाउने र इभनको डे इभन गाडी कुदाउन पाउने सरकारले कानुन बनाएको थियो। र यो विषयमा सिक्किमको धेरैजना नागरिकहरूले फेसबुक पोस्ट लेखे, धेरैले लाइभ गरे अनि धेरैले अनि विभिन्न कुराहरू गरे, धेरैले डिसीहरूलाई चिठी लेखे र त्यही अन्तर्गत जुन महेश राईज्यूले सम्पूर्ण सिक्किमे नागरिकको थ्रुबाट उहाँले एउटा तपाईँ हाम्रो अभिभावक भइदिएर उहाँले जुन हाइकोर्टमा पिआइएल लगाउनु भएको थियो अनि त्यसको सुनवाई भएको थियो केही दिन अगाडि। र आज मात्रै, आज सन्डे पनि होम डिपार्टमेन्टबाट एउटा नोटिफिकेसन आएको छ। सायद आज खुल्लै थियो होला होम डिपार्टमेन्ट, आज छुट्टीको दिन, तर पनि केही छैन। एकदम बधाई छ। र त्यसको लागि हामीलाई सिक्किमको सम्माननीय मुख्यमन्त्रीले जतिजनाले यो कुरामा विरोध जनाएका थिए, उहाँले देशद्रोहीसम्मको नाम दिनुभएको थियो। तर आज हामीहरू देशद्रोही होइनौँ, तर देशप्रेमी हौँ भन्ने यही नोटिफिकेसनले आज प्रमाण गरेको छ। र त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमको तमाम त्यो नागरिकहरूलाई, सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण बिरामीहरू, सम्पूर्ण यहाँ बिहा, विवाह, भोज, सुख दुःख हरेक कार्यक्रममा अब तपाईँ सहजै रूपमा तपाईँ जान सक्नुहुन्छ, सिवाय गान्तोक। गान्तोक छोडिएको छ। त्यो कारण चाहिँ जामको कारणले गर्दा हो। अनि मैले धेरैपल्ट यसरी नै फेसबुकमा आएर कुरा राखिसकेको छु। अनि मैले सेक्रेटरी साहबलाई पनि आजभन्दा केही महिना अगाडि नै भेटेर यो पर्मानेन्ट सल्युसन होइन, यहाँ पार्किङको सुविधा हुनपर्छ भनेर धेरै हामीले उहाँसँग अर्जी पनि चढाएको छौँ। अनि म पूर्ण विश्वास गर्छु यो पनि चाँडै सुनवाई हुन्छ, किनभने गान्तोकमा धेरै ठुलो ठुलो हेड अफिसहरू छन् अनि गान्तोकमा ठुला ठुला अस्पतालहरू छन् अनि जहाँ बिरामीहरू सिक्किमको विभिन्न डिस्ट्रिक्टबाट त्यहाँ आएर हेड अफिसमा अफिसहरूसँग भेट्ने काम, डाक्टरहरूलाई भेट्ने काम अनि थुप्रै कामहरू लिएर आउने गर्छन्। तर धेरैले फाइन 2500 तिरेको हामीसँग पोख्त सबुत छ। त्यसले गर्दाखेरि आजै पनि सिक्किमे नागरिकहरू अझै सचेत हौँ। जुन कुरा जनहितको लागि हुँदैन, जुन कुरा जनताको लागि हुँदैन, त्यो कुराको लागि आज सिटिजन एक्सन पार्टी खडा भएको छ। अनि सिटिजन एक्सन पार्टीको प्रवक्ता महेश सरज्यूलाई आजै पनि एकपल्ट फेरि बहुत बहुत धेरै धेरै धन्यवाद उहाँलाई। उहाँले एउटा सिक्किमको आवाज बनेर आइदिनु भयो। तर अचम्मको कुरा चाहिँ अन्तमा भन्न चाहन्छु, अर्को एउटा नोटिफिकेसन पनि देखियो अथवा कुनै न्युज च्यानलहरूले हालिएको थियो कि बीजेपी पार्टीले इमिडिएट यो अड इभन हटा भन्नुसाथ हटाइयो भनेर अहिलेभन्दा 3-4 घन्टा अगाडि एउटा पोस्ट आएको थियो। जुन एयरलाइन्समा छ बीजेपी र एसकेएम, हिजोसम्म चुइँ नबोलेको पार्टी बीजेपी, सिधा भाषामा भन्नुपर्दा उहाँ त केन्द्रमा सरकार हुनुहुन्छ, उहाँले त अस्ति नै भन्नुपर्ने, जब पानीको मुहान खोजियो, पाइप जोड्दै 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 घरमा ल्याएर हाइड्रेन्टसम्म बनायो, टक्कै त्यहाँ कल खोल्ने बेलामा चाहिँ अर्को एउटा पार्टी आएर उहाँहरूले क्रेडिट लिनु खोजिरहनु भएको छ। केही छैन, सिक्किमे जनताको आँखा बन्द छैन, सिक्किमे जनताको कान बहिरा छैन। त्यसले गर्दाखेरि हामी सिक्किमे जनताको हौँ र सिक्किमको हितको लागि हामी यो काम गरि नै रहनेछौँ, अझै कन्टिन्यू हामी गर्नेछौँ। आज जुन सिलिन्डर ग्यासको जुन स्कार्सिटीको जुन समस्या छ, सरकारलाई थाहा छ सिलिन्डर ग्यास छैन भनेर, तर यति धेरै दुःख पाइरहेछ। आज सिक्किमको 80 टु 90% मानिसहरू रेन्टमा बस्छन्, जो स्टुडेन्टहरू छन्, कतिजना कम्पनीमा काम गर्नेहरू छ, प्राइभेट कम्पनीमा, कतिजना ड्राइभर्सहरू छन्, अनि विभिन्न कतिजना बिरामीहरू डायलिसिस गर्नेहरू विभिन्न सहरहरूतिर बसेका छन्। तर त्यहाँनिर आज सिलिन्डर नपाएकोले गर्दाखेरि यति धेरै मानिसहरू त्रासित छन्, भोकभोकै छन्। अनि यो कुरालाई पनि सरकारले नियन्त्रणमा ल्याइदिने अनि सजिलैसँग सिलिन्डर पाउने प्रावधान बनाइदिने अनुरोध गर्न चाहन्छौँ। आज धनी धनीहरूको ठुलो ठुलो होटलहरूमा त प्रशस्त रूपमा पुगिँदैछ, तर आज गरिब त्यो एउटा रुम मात्रै लिएर, एउटा 1 BHK room लिएर बस्ने त्यो गरिब जनताको लागि पनि सरकारले काम गरिदिने अनुरोध गर्न चाहन्छु। अनि जतिजना प्राइभेट कम्पनीमा काम गर्नेहरू बिहान उठेर उहाँ 7 बजी ड्युटी जानुहुन्छ अनि बेलुकी 5 बजी फर्कनुहुन्छ। अनि त्यतिखेर कतिखेर दिउँसै आएर सिलिन्डर बाँडेर गइसकेको हुन्छ। उहाँहरू एक दिन बस्दाखेरि 2 दिनको हाजिरा काटिन्छ, तर त्यही दिन पाउँछ भन्ने ग्यारेन्टी पनि छैन। त्यसले गर्दाखेरि यति धेरै मानिसहरू त्रासित छन्। यसले गर्दाखेरि सिक्किम सरकारलाई म यहाँबाट विनती गर्न चाहन्छु, यो जुन प्रकारको समस्या छ, यो जुन प्रकारले ठुलो ठुलो धनी धनी मान्छेहरूको घरमा घरैमा ट्रक गएर अनलोड गरिँदैछ, घरैमा होटलतिर गएर अनलोड गरिँदैछ, त्यस्तै सुविधा आज प्रत्येक गरिब जनताहरूले पनि पाउनुपर्छ भन्ने म यहाँबाट आफ्नो विचार राख्न चाहन्छु। विचार मात्रै होइन, यो सम्पूर्ण सिक्किमे गरिब त्यो बजारमा 1 BHK room लिएर बस्ने, 2 BHK रेन्टमा बस्नेहरूको यो आवाज हो। त्यसले गर्दाखेरि सबैले आज खाना खान पाएका छैन, कतिजना बिस्किट खाएर ड्युटी गइरहेका छन्, बिस्किट खाएर कलेज गइरहेका छन्, ब्रेडहरू खाएर आज मानिसहरूले दिन कटाउनु परिरहेको छ। अनि मसिनो मसिनो फास्टफुडहरू जोहरूले केही कुरा बेचेर आफ्नो परिवार चलाइरहेका थिए, आज त्यो फास्टफुडहरूले कुनै पनि प्रडक्ट निकाल्न नसकिरहेको अवस्था छ। अनि यो कुरालाई पनि सरकारले नियन्त्रणमा ल्याइदिने अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।